सम्पूर्ण साथीहरूमा सेवा, गुड मर्निङ साथीहरू। म सदा झैँ नयाँ भिडियोको साथ हजुरहरूको प्यारी रिता कुलुङ राई उपस्थित भइसकेको छु। आज चाहिँ साथीहरू म चाहिँ भिडियो चाहिँ स्टार्ट चाहिँ मकैको बिउ छोडाउँदै गर्दैछु है। अब मकै रोप्ने सिजन आयो कि साथीहरू, यसरी बिउ छान्नुपर्छ नि त। टुप अब राम्रोको चाहिँ टुप्पो नकाट्दा पनि हुन्छ, अब कुनै कुनै खराब हुन्छ, तिनीहरूको चाहिँ यसरी फेद टुप्पा मिलाएर मकैको बिउ छान्ने गरेको छु साथीहरू। अब मकै चाहिँ अब यो भोट सोट पछि मात्रै रोपे हुन्छ। अहिले भ्याएको बेला चाहिँ मैले यो मकैको बिउ छानिराखेको साथीहरू, पछि आपत हुन्छ नि त। अब भोलि पनि समूहमा जानुपर्ने हुन्छ। आमा समूह सधैँ 21 गते चल्थ्यो, अनि 20 गते नै राखौँ। अब भोटको दिनमा समस्या हुन्छ, अब कता आमा समूह गरिहिँड्नु भन्दै यहाँ सचिवले भन्नुहुँदैछ। अनि अब हामी भोलि नै हाम्रो सधैँ चाहिँ महिनै पछि 21 गते हुन्थ्यो, अब भोलि नै आमा समूह राख्दैछौँ साथीहरू। अनि त्यही हो, आजको भिडियो मेरो स्टार्ट भइसकेको छ। अब के कस्तो हुन्छ दिनभरिको मेरो क्रियाकलाप काम कुराहरूको त्यही नै हो हजुरहरूमा राख्दै आएको, अरू त विशेष मेरो खासै केही पनि छैन भन्दै आजको दिन हजुरहरूको शुभ शुभ बितोस्, राम्रो बितोस्, के के सोच्नु भएको छ सबै पुरा होस् साथीहरू। एकछिन यहाँ मेरो सासू चाहिँ मकै छोडाउनु सघाउँदै हुनुहुन्छ साथीहरू। अनि हामी चाहिँ मेरो प्यारी भान्जी एन्जला भान्जीको भिडियो हेर्दै थियौँ, ट्याटु हानेको मन पर्। साथीहरू सब्जीहरू पकाउनु भयो त तपाईँहरूको बिहानीको खानाको सब्जीहरू? म चाहिँ आलु चना ठुल्ठुलो पिस काटेको, अनि यो बड्कौली नामसालिङबाट मेरो बुहारीले, भाइ बुहारीले पठाइदिनु भएको, माइला मामाको बुहारी माइली गीता बुहारीले पठाइदिनु भएको एक डल्ला फुलकोपी, लङ्के पिण्डालु, अनि त्यहाँदेखि अदुवा, अनि यो बड्कौली पठाइदिनु भएको थियो। बुहारीलाई धेरै धेरै धन्यवाद। बुहारी मैले त यी काटिसकेँ, अब पकाएर यस्तो मजाले खान्छु कि। यसलाई चाहिँ फ्राई गर्नु पर्यो हल्का ग्रेभीमा, मिठो हुन्छ साथीहरू। हेलो गुड आफ्टरनुन साथीहरू, के गर्दै हुनुहुन्छ तपाईँहरू? हेर्नुहोस् न यहाँ कुहिरो लागेको, आकाशमाथि घर छ जस्तो लागिरहेछ हौ मलाई आज। यस्तो दिन बिग्रेको छ कि साथीहरू, यस्तो दिन बिग्रेको छ कि केही गर्ने जोस जाँगर पनि छैन। यहाँ कपालहरू यसो नुहाएको सुकेको पनि छैन म चिसो। अस्ति त्यो झापामा मैले उँधो जाँदाखेरि मेहेन्दी लगाएको थिएँ कि साथीहरू, अनि त्यो मेहेन्दी लाउनु बित्तिकै चाहिँ स्याम्पू साबुनहरू लाउनु नहुने रहेछ नि त। अनि मैले त्यत्तिकै पखालेको थिएँ, अनि यहाँ आएर मात्रै धोएको, जिउ चाहिँ ननुहाएको टाउको मात्रै। जाडो यस्तो छ कि। अनि म चाहिँ ठ्याक्कैसँगले बारीमा उभिराखेको छु साथीहरू, मटर झिक्रा लाउनु पऱ्यो भनेर म चाहिँ बारीमा आएको। मेरो बुढो चाहिँ घाँसमा जानुभयो। यहाँ मैले यी मालिङ्गोको झिक्रा लिएर आएको छु साथीहरू, यो मटर र टक्कसँगले लाउनु पर्ने छ। बारीको डिल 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 डिलमा मैले मटर रोपेको, पछि कस्तो दामी हुन्छ खानु सब्जीको दुःखमा साथीहरू। झिक्रा लाउँछु साथीहरू, म यसलाई थाङ्रा लाउँछु। आजको काम यस्तै यस्तै मेरो हुन्छ। मेरो टारबारी आलु उम्रिँदैछ साथीहरू भर्खर, अब मकै एक दुई दिनमा लाउनु पर्ने हुन्छ। यहाँ यस साह्रो पनि कुहिरो लागेको हेर्नु त, यी आकाशमै घर छ जत्तिकै भइराखेको छ साथीहरू। साथीहरू खाजापूजा खानुभयो त तपाईँहरू? म चाहिँ खाजा चाहिँ खाएको छुइनँ, चिया दुधवाले चिया बनाएर खाएको साथीहरू। अलिक ग्यास्ट्रिक भयो कि क्या हो, भुँडी ढुस्सै भएर खाजा खानु मन लागेन। अनि यहाँ गाउँको दिदीहरू दुईजना आउनुभएको थियो नि त, नानाहरू, अनि उहाँहरूसँगै चिया बनाएर खाएको। अनि चाहिँ चट्ट लाएर दिन पनि यस्तो छ एकदमसँगले धुम्मिएको। अनि साथीहरू म चाहिँ पत्करमा जाँदैछु। यो दिन धुम्मिएको बेला पत्कर ओसिएको बेला राम्रो खादिन्छ नि त ढोकोमा, मान्छेभन्दा ठुलो डोको बोकेर म चाहिँ जाँदैछु साथीहरू। मटर थाङ्रा पनि अघि लगाइसकेँ, तपाईँहरूलाई देखाउँछु ल। यहाँ अघि नै लगाइसकेँ मैले मटर थाङ्रा साथीहरू सबै। अनि यता पनि लगाइसकेको। अब साथीहरू यो हुस्सु कुहिरोले चाहिँ पिल्सिएन भने मात्रै खानु पाइन्छ है यो मटर चाहिँ।
थाङ्रा त मैले दुःख गरेर लाएँ, हुस्सु कुहिरोले पिल्सियो भने चाहिँ फेरि मुखैभरि खाइन्छ कि। पुरा जाडो छ साथीहरू, पुसमाघ जस्तै जाडो छ। के हो यो समयहरू पनि बदलिँदै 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 आइरहेको छ। घरि जाडो, अब यति बेला त टङ टङ छाला पड्किने घाम लाग्नुपर्ने होइन साथीहरू। अब यस्तो हो कुहिरो हुस्सु। हरेस हरेस हरेस, के गर्नु र, गाह्रो छ हौ साथीहरू गरी खानु। के हो यो, ए के पो रहेछ भनेर टिपेको त केही होइन रहेछ साथीहरू। अब एक निम्ठो सोत्र सोरेर लान्छु अनि खाजा बनाएर खान्छु। दुधुवाले चिया खाएपछि पेट ढुस्सै हुन्छ साथीहरू। मेरो मात्रै हो कि तपाईँहरूको पनि हो कि? नखाउँ भने खाउँ लाग्छ, खाउँ भने बिसाउँछ। यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो। यहाँ चाहिँ म कतातिर सोत्रा सोर्नु जाउँ भन्दै गीत गाउँदै हेरेको है साथीहरू। म आज टाढो नगएको साथीहरू, म यतै सोर्नु पर्यो भनेर अल्छी लाग्दै लाग्दै यहाँ पनि छ रहेछ दामी। क्या गरौँ हाय, कतातिर सोरौँ। साथीहरू एकछिनमा भेटौँ है त। साथीहरू सोत्रामा गएको पानीले वहीँ भेटिहाल्यो, भस्मेमै पाखामै। गरौँ पनि त्यस्तै भयो न, कसिएरो ठुलो पानी आइहाल्छ। यो साह्रै कचल्टेको समय दिन भयो साथीहरू। तपाईँहरूकोतिर चाहिँ कस्तो छ हौ? हाम्रो माबुतिर त यो माथि माथिल्लो भेगतिर अलिक औलतिर त यस्तो छैन होला। यो म बसेको ठाउँतिर चाहिँ यो आकाशमा बसेको हो कि पातालमा छुट्याउनै गाह्रो, कुहिरो छ त्यस्तै। जङ्गलमै पानीले पनि भेट्यो हौ। भोक पनि लाग्यो साथीहरू, गाह्रो भऱ्यो। के हो, माकुरा पो झुन्डिन्छ त नाक नाक साथीहरू। मासु खाएको खाएकै छ, के को मासु फेरि खानु आँट्यो। गाह्रो पऱ्यो गाह्रो। साथीहरू दिन कुहियो है कुहियो कुहियो, लेकतिर त यो के हो यस्तो पानी छ्याप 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 आइरहेको छ। दिन कुहियो, एकदम मौसम खराब। मैले बारीको डिल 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 डिलमा साग तलतिर लगाएको छु कि साथीहरू, तलतिर अलिक टाढा भयो क्यामेरा। सागलाई चाहिँ एकदम राम्रो भयो साथीहरू, मान्छेलाई चाहिँ नराम्रो भयो। जाडो डल्लै फर्किआएको छ साथीहरू, जाडो एकदम। म चाहिँ यहाँ चारो काट्न आएको, हेर्नुहोस् है, चारो काट्न आएको, मेरो बुढोले चारो ल्याउनु भएछ। यो दिनुपर्छ अहिले चारोको सिजनमा साथीहरू। चारो दुःख दुःख छ। अब खोला खल्सीमा सबै चारोहरू बगाएर लग्यो नि त अस्तिको बाढी पहिरोले। अब ठाउँ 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 जाँदा चाहिँ यो पाइन्छ। सुँगुर पनि कराउँदैछ, अब खाने बेला भयो नि त यसको चारो। कस्तो खालको समय भएको यो, गाईबस्तु पनि बिजोक, सुँगुर पनि बिजोक, लुगाहरूको बिजोक। हेर्नु न है, यहाँ झुन्डिरहेछ। अब यो सबै कालो टी कालो टी लाग्छ लुगामा पनि साथीहरू। घामको अनुहार आज पिटिक्कै देखिएन। भन्दै भन्दै साथीहरू म चाहिँ अब चारो काट्न लागेको। अब आजको भिडियोहरू त्यस्तै यस्तै भयो मेरो होइन। जति के कस्तो छ अब हेरेर तपाईँहरूले कमेन्ट गर्नुहोला कस्तो भयो मेरो भिडियोहरू। यो घरकै कामकाजहरू सामान्य त्यही छ, खासै रोमान्टिक रोचक छैन मेरो भिडियोहरू, तैपनि हेरेर मिठो लाइक कमेन्ट सेयर सब्सक्राइब सबै तपाईँहरूको प्यारी रितालाई गरिदिनु होला भन्दै भोलिको न्यू टाइमको न्यू भिडियोसहित उपस्थित हुने बाचा गर्दै आजको भिडियो चाहिँ यहीँ इन्ड भएको जानकारी गर्न चाहन्छु हजुरहरूलाई साथीहरू।
अरू त त्यस्तै हो, अरू के खासै के बोल्नु होला, बोल्नु पनि त्यति पारा पनि पो आउँदैन त। पारा त आएको हुन्छ कि बोल्दै बोल्दै जाँदा चाहिँ के बोली पठाइन्छ आफूलाई थाहा हुँदैन हौ। हाड बिनाको जिब्रो कोनि के जाति भने यस्तै यस्तै होला साथीहरू। हस् त साथीहरू, अब भोलि भेटौँ है। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much. म चाहिँ चारो काट्न लागेँ, रात पनि पर्न आँटे, 5 बजी गयो। बाई।